हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ कि? म नि एकदम सन्चै आरामै छु। डेली चाहिँ बाहिर हिँडिरहेको छु। आज पनि यसो न अब कति 5 बजिसक्यो। 5 बजेको समयमा यसो बाहिरतिर हिँड्दैछु है। रुमबाट भर्खरै निक्लियो। दिनमा एकदम धुप हुन्छ। अहिले चाहिँ म हिँडिरहेको छु, जाँदैछु यसो न अब गार्डनतिर के कस्तो छ हालखबर तपाईँहरूलाई सबै देखाउने छु। तर घाम त एकदम चर्को छ। अघिभन्दा चाहिँ गर्मी चाहिँ अहिले केही न्यूनतम कम्ती भइरहेछ। म चाहिँ यसो जाँदैछु। आज चाहिँ अलि टाढै जाँदैछु साथीहरू। पुरा भिडियोमा बनिरहनु होला, तपाईँहरूलाई सबै मनोरञ्जन हेर्नुहुनेछ। आज चाहिँ म गार्डनतिर जाँदैछु है साथीहरू। गार्डनको दृश्यहरू सबै देखाउनेछु, भिडियोमा चाहिँ बनिरहनु होला। अहिले चाहिँ म बाटोमा हिँडिरहेको छु। त्यहाँ गार्डनमा के कस्तो रमाइलो छ त्यहाँको दृश्यहरू तपाईँलाई सबै देखाउने प्रयास गरिरहेको छु। अहिले चाहिँ हिँडिरहेको छु है, भिडियोमा चाहिँ बनिरहनु होला। भिडियो हेरिसक्नु भयो होला तपाईँहरूले, कस्तो कस्तो भिडियोहरू मैले देखाउँछु त्यो तपाईँहरूलाई थाहा नै छ। अहिले चाहिँ म लगातार हिँडिरहेको छु, जाँदैछु दनादन। आजको भिडियो चाहिँ केही रोमान्टिक एकदम देख्न सक्नुहुनेछ। म चाहिँ यात्रा निरन्तरमा छु है। अहिलेको मौसम चाहिँ साथीहरू एकदम राम्रै छ। दिउँसोभन्दा 5 बजिसक्यो, अलिक कमलो घाम छ। तपाईँहरू बाहिर हेर्न सक्नुहुन्छ। म पनि हिँडिरहेको छु। कता कता जानुभएको छ, कता कताबाट भिडियो हेरिरहनु भएको छ, भिडियो हेरेपछि लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है। म चाहिँ अहिले लगातार हिँडिरहेको छु, मार्केटतिर छु। म हिँडिरहेको छु। त्यहाँ गयो भने भाइसँग भेट हुँदैछ, मेरो आफ्नै गाउँले भाइ है। अब चाहिँ म रोड क्रस गरेर गाडी चढ्न पर्छ, गाडीमा जानेछु। गाडीमा गएर म चाहिँ के भन्छ जिलिप भन्ने ठाउँमा जाँदैछु। त्यहाँ गयो भने गाडी चाहिँ आइरहेछ। अब म गाडीको प्रतीक्षामा छु, हिँडिरहेको छु। गाडी चढेपछि त्यताबाट जाँदैछु। भाइ अहिले चाहिँ ड्युटीमा छ अरे, 6 बजे आउँछ अरे, 1 घन्टापछि। अब म चाहिँ फर्मनियाबाट हिँडिसकेँ होइन। म बस्ने चाहिँ फर्मनिया हो। त्यताबाट गएपछि भाइसँग भेटघाट हुन्छ। हामी गार्डनतिर जान्छौँ। गार्डनतिर दृश्यहरू एकदम रमाइलो दृश्यहरू देखाउनेछु। अहिले चाहिँ एक्लै छु, बाटोमा हिँडिरहेको छु होइन। देख्न सक्नुहुन्छ यो चाहिँ फर्मनियाको गोलाउन्ड हो। म यताबाट जाँदैछु गाडी पक्रेर। यता पुगेपछि अनि तपाईँहरूले पुरै तपाईँहरूलाई दामी दामी आजको भ्यूहरू हेर्न सक्नुहुन्छ। यो दृश्य चाहिँ फर्मनियाको। छुट्टीको दिन अब कति रुममा सुत्ने साथीहरू, रुममा सुते पनि झ्याउ लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? पुरै ढाड दुख्ने है, गाह्रो छ। त्यही भएर पनि अब यसो बाहिरको हावा पनि लिउँ, रमणी पनि गरौँ भनेर म हिँडिरहेको छु अहिले चाहिँ होइन। त्यो भएर जाँदैछु। अब म गाडीको पर्खाइमा छु। यताबाट गएर भाइसँग भेटघाट हुन्छ, विशेष कुराकानी हुन्छ, रमाइलो गर्दै एक्लैमा छु। अब बस आएको छैन, म साइडमा बस कुरेर बसिरहेको छु, हिँड्दैछु। अब बसको प्रतीक्षामा छु, बस आएको छैन। अब मैले यताबाट गाडी चढ्नुपर्छ। बस चढेपछि अनि बसबाट भिडियो गर्दै जानेछु। अहिले चाहिँ म फर्मनियामा छु। फाइनली बसमा गयो भने म कुरा गर्नेछु। अब बस पनि कति हो यताबाट कति नम्बरको बस जान्छ त्यो 66 नम्बरको बस जान्छ भन्ने कुरा सुनेको छु। अब बस चढ्नेछु म यताबाट। बस चढेर उता जाँदैछु भाइहरूलाई। भाइ पनि ड्युटीबाट आएको छैन। अब भाइसँग भेट भयो भने भाइसँगको भिडियो चाहिँ अर्को यसै भिडियोमा देख्न सक्नुहुनेछ। भाइसँगको भलाकुसारी के हो, भाइलाई विशेष भेटघाट भनेको भाइसँगको हो। त्यहाँ जाँदैछु, भाइसँगको भेटघाट भिडियो पनि तपाईँहरूलाई राख्नेछु, देख्न सक्नुहुन्छ। तर पुरा भिडियोमा बनिरहनु होला। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब के के गर्ने सबै गर्नु होला। यो चाहिँ तपाईँहरूको जिम्मा होइन। यस्तै रोचक मनोरञ्जन भिडियोहरू तपाईँले सधैँ देख्न सक्नुहुनेछ। ल आज चाहिँ म भाइलाई भेट्न जाँदैछु। अब म एकछिन बसको प्रतीक्षामा छु। फेरि बसमा गयो भने तपाईँहरूलाई पुरै भिडियोमा देखाउने छु भन्न चाहन्छु। अहिलेलाई चाहिँ अब म बसको प्रतीक्षामा छु, बस आएको छैन। बस त एउटा उताबाट आइरहेको छ, तर यो बस होइन, यसमा म जाँदिनँ। 66 नम्बर बस जान्छ अरे भन्ने सुनेको छु। पहिले अब एक वर्ष पहिलाको अहिले के थाहा, भिडियोमा बनिरहनु होला। म बसमा गयो भने फेरि भिडियो बनाउने छु है त गाइस।
अभी मजा आएगा ना भिडू।
हेलो साथीहरू, फाइनली म हसबिया भन्ने ठाउँमा पुगेँ। हेर्नुहोस् यहाँको दृश्यहरू क्या दामी छ। हसबियाको यसलाई स्टेडियम भन्छ होइन, स्टेडियम चाहिँ होला, उता देख्न सक्नुहुन्छ। एकदम दामी ठाउँ छ यहाँ। म पहिला 5 वर्ष अघि आएको मान्छे, अहिले 5 वर्षपछि ठ्याक्कै आएँ। पहिला मेरो पनि बसाइ यतैतिरै थियो, यो किरण आइफोन नजिकतिर। आज चाहिँ यो स्टेडियमको वरिपरिमा छौँ। यताकै दृश्य रमणीय ठाउँमा हामी रमाउँदैछौँ बाउछोरा। देख्न सक्नुहुन्छ यता पुरो स्टेडियम देखाइरहेको छु। यहाँको हराभरा एकदम राम्रै छ। अहिले समय पनि ठ्याक्कै बेलुका 5 बज्यो। अलिअलि न त्यस्तो घाम पनि चर्को घाम छैन, एकदम मिडियम साइजको घाम छ। हामी हिँडिरहेछौँ, अहिले लाग्दैछौँ हामी अगाडि, देख्न सक्नुहुन्छ। अब बाँकी भिडियोमा चाहिँ बनिरहनु होला है। सला जिन्दगीमा मान्छे पनि कस्तो कस्तो खालको भेटिन्छ ल हेर्नुहोस्। यो दाइले के गर्दैछ हौ यहाँ पब्लिक ठाउँमा, हेर्नुहोस् है। म त्यहाँतिर जाँदैछु, म चाहिँ केही बोल्दिनँ, अब तपाईँहरू आफै देख्न सक्नुहुन्छ है। नेपाली त पक्कै होइन होला, बङ्गालीहरू होला, भैयाहरू होला। म चाहिँ केही बोलिनँ, भिडियोकै चक्करमा छु, अगाडि छु। ल हेर्नुहोस् है कतातिर हल्ला आउँदैछ हौ है।
एकर बहन चुद करीब अब भाग भाग जोते भाग दोगला बहन के बुई चुद भूल बहुत दोगला बाटे ते गड़ुआ होबे कार्य तो ने सारे।
गाइज। ल हामी चाहिँ अब निरन्तर अगाडि जाने हो, आफ्नै तालमा छौँ। जोसुकैले जोसुकै गरौँ, हामी चाहिँ भिडियो बनाउँदै तपाईँहरूलाई दृश्य र मनोरञ्जन देखाउने काम गर्ने हो हामीले। हामीलाई अरूसँग बाल मतलब भएन होइन गाइज, त्यही हो। हामी चाहिँ लाग्यो, क्यामेरामा साथ दिनुभएको छ अङ्कलले। क्यामेराम्यानले चाहिँ आज धेरै सपोर्ट गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। यो हसबियाको स्टेडियम हो। पहिला पनि म यतै बस्थेँ साथीहरू, तर अहिले ठ्याक्कै 5 वर्ष भयो मेरो बसाइ चाहिँ अहिलेको फर्मनिया। आजको विशेष भनेको यहाँ भेटघाट थियो, भाइलाई पनि भेटौँ ल, त्यतातिर पनि जाऊँ, यसो रमाइलो हुन्छ। छुट्टीमा कति रुमतिर बस्ने है, त्यो भएर पनि म यसो यतातिरको तपाईँहरूलाई हरियाली दृश्य हेर्नुहोस् कति दामी छ, सबै देखाउँदैछु। हामी चाहिँ हिँडिरहेछौँ। यता चाहिँ एकदम राम्रो छ बाहिरतिर, तर भित्र चाहिँ मार्केटहरू अलि पहिला जस्तो थियो त्यस्तै रहेछ। बाहिर त ठिकठाक छ भनौँ न। मेन रोड साइडतिरको दृश्य हो यो, अलि राम्रै छ यतातिर। अब हामी कुरा गर्दै अगाडि जानेछौँ। यहाँ पनि साथीहरू पुरै टिकटक बनाउने, भिडियो बनाउनेको मान्छेहरू धेरै छन्। भैयाहरू रहेछ यतातिर पनि धेरै। यता यो साइडमा बढी भैयाहरू हुन्छ, भैयाहरू मात्रै छ यहाँतिर देख्न सक्नुहुन्छ। ल ल हामी लाग्यो अगाडितिर, उतातिर भिडियोमा देखाइरहेछौँ। केहीछिन समयपछि हामी उता भाइ भएको ठाउँमा पुगिनेछ है, देख्न सक्नुहुन्छ। उता भैयाहरू पनि भिडियो सिडियो के टिकटक बनाउने कार्यक्रम जारी छ। हामी पनि हेर्यौँ त्यहाँतिर। आज छुट्टीको दिनमा प्रायः जसो सबै देशको मान्छेहरूको छुट्टी होला। अब कम्पनी अनुसार छुट्टी हुन्छ होइन, हाम्रो पनि छुट्टी छ, 4 दिन 5 दिन थियो। अब आज लगायत एक दिन गइसक्यो, अब 4 दिन बाँकीको भिडियो हो यो चाहिँ है। छुट्टीमा अब कति रुमतिर बस्नु, कहिलेकाहीँ बाहिरको हावा पनि खान पर्यो होइन साथीहरू। फाइनली अङ्कललाई पनि यसो देखाइदिउँ है क्यामेरामा, एकदमै रमाउँदै हुनुहुन्छ। बाउ छोराको भेट भएको थियो आज चाहिँ, क्यामेरामा खुब साथ दिनुभयो, एकदम सपोर्ट गर्नुभयो दिनभरि। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है। अंकल यतातिर हिँड्दैछन्। अब फाइनली हामी चाहिँ अगाडि जानेछौँ, तर क्यामेरामा एकदम धेरै सपोर्ट गर्नुभयो, यताको सबै दृश्य हराभरा सबै देखाउनु भयो है।
त्यस्तै हो साथीहरू, अब के गर्ने होइन, साँझ साँझ पनि हुन लागिसक्यो। अब आजको दृश्यहरू, आजको भिडियो चाहिँ यति नै हुन्छ होला। तपाईँहरूलाई यस्तै रोचक र मनोरञ्जन देखाउने छु। अबका दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू देख्न सक्नुहुन्छ। ल आजलाई चाहिँ यति नै।